नागरिकहरूका लागि यो चाहिँ निःशुल्क उहाँको स्वास्थ्य बारेमा सबै जानकारी लिने, उहाँहरूलाई दिने औषधि दिने र धेरै उपचारको आवश्यकता पर्यो, अझ प्राथमिक उपचारले भएन भने जस्तो सामान्य हेर्दाखेरि अस्पताललाई, डाक्टरलाई अब अलिकति विशेषज्ञ डाक्टरहरू चाहियो अथवा अस्पतालै जानु पर्यो भने यसको लागि हामीले व्यवस्था गरेका हौँ। यो इमर्जेन्सी सर्भिस होइन, यो एम्बुलेन्स होइन, यो घर घरमा गएर अलिकति भनौँ न 65 वर्ष उमेर नागेका बाबाआमाहरूलाई मैले चुनावमा पनि भनेको थिएँ नि, तपाईँहरूको हेरचाह गर्नु पाउँछु है म भनेको थिएँ। त्यही बाचा गरे अनुसार के छ कसो छ स्वास्थ्य चाहिँ कहिलेकाहीँ के हुन्छ भने आफूले जाँचेका हुँदैनौँ, स्वास्थ्य जाँच गरिरह्यो भने शरीरमा के भएको रहेछ भन्ने थाहा हुन्छ। त्यसले गर्दाखेरि केही रोग लाग्ने अवस्था आयो, प्रारम्भिक चरणमा छ भने मद्दत मिल्छ। अब डाक्टर साहबले भन्नुहुन्छ, म त यो क्षेत्रको मान्छे होइन, मैले त यहाँहरूलाई सेवा गर्ने कोसिसको समन्वय गरेको, यो समन्वयकर्ता मात्रै हो म र मेरो सचिवालय। अब के कस्तो हुन्छ यो चाहिँ डाक्टर साहबले अलिकति बताइदिनुहुन्छ। अहिले यहाँ केही यहाँ हुन्छ, यसपछि यो मोबाइल क्लिनिक घुम्ती यो जान्छ, ठाउँ ठाउँमा जान्छ। अहिले हामी यसैमा जान्छौँ पनि अर्को ठाउँमा है। त्यस कारण।